नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। पछिल्लो समय सेयर बजारमा आइपिओ आउने लहर एकदमै बढिरहेको छ। हिजो मात्रै युनियन लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो आइपिओ बाँडिसकेको छ र आज म तपाईहरुलाई फेरि दुईवटा कम्पनीहरूले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्ड सेवनबाट स्वीकृति पाइसकेका छन्। आज म तिनै दुई कम्पनी सानिमा लाईफ इन्सुरेन्स कम्पनी जीवन बिमा क्षेत्रको कम्पनी र अर्को लघुवित्त क्षेत्रको कम्पनी मानुषी लघुवित्त वित्तीय संस्थाको बारेमा जानकारी दिनेछु। यी कम्पनीले कहिलेबाट आइपिओ सार्वजनिक गर्नेछन्, साथसाथै यिनीहरूको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोला। सानिमा लाईफ इन्सुरेन्स कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्ड सेवनबाट अनुमति पाएको छ। धितोपत्र बोर्डले सानिमा लाईफ इन्सुरेन्स कम्पनीलाई निष्कासनको लागि अनुमति दिएको हो। सानिमा लाइफले गत जेठ 9 गते आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड सेवनमा अनुमति दिएको थियो। धितोपत्र बोर्डको अनुमति पाएसँगै सानिमा लाईफ इन्सुरेन्सले अब 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। अब 60 करोड भनेको 60 लाख किता हुने भयो। यस कम्पनीले 100 रुपियाँ अङ्कित दरका 60 लाख किता आइपिओ सार्वजनिक गर्नेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ र साथसाथै सानिमा लाईफ इन्सुरेन्स कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासनको लागि रेटिङ पनि गराइसकेको छ, जुन इक्रा नेपालले रेटिङ गर्ने गर्छ र नेपालले गरेको रेटिङ अनुसार मध्यम किसिमको सुरक्षाको सङ्केत गर्ने केयर एनपी आइआर BBB- प्राप्त गरेको छ भनेको यस कम्पनीको वित्तीय जोखिम वहन गर्न सक्ने क्षमता भनेको मध्यम किसिमको छ भन्ने बुझिन्छ। र यो त भयो यस सानिमा लाइफको आइपिओ सम्बन्धी जानकारी। र अब म तपाईहरूलाई मानुषी लघुवित्त वित्तीय संस्थाको बारेमा पनि जानकारी दिनेछु। यसैगरी मानुषी लघुवित्त वित्तीय संस्थाले वैशाख 13 गते आइपिओ निष्कासनको अनुमति माग्दै आवेदन दिएको थियो। धितोपत्र बोर्डको अनुमति पाएपछि अब यस मानुषी लघुवित्त वित्तीय संस्थाले 3,93,750 किता अर्थात् 3,93,75,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। र पछिल्लो समय सेयर बजारमा आइपिओको लागि आवेदन दिने आवेदकहरूको सङ्ख्या एकदम बढिरहेको छ र त्यही क्रममा युनियन लाइफ इन्सुरेन्स कम्पनीले हालसम्मकै सबैभन्दा धेरै आवेदन परेको रेकर्ड तोडेको छ। र अब आउने यी दुई कम्पनीमा पनि यस युनियन लाइफ इन्सुरेन्स कम्पनीको रेकर्ड ब्रेक हुनेछ र तपाईहरूले यस सानिमा लाईफ इन्सुरेन्स कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुभयो भने सजिलै 10-15 हजार रुपियाँ कमाउन सक्नुहुनेछ। र अब अर्को रह्यो मानुषी लघुवित्त वित्तीय संस्था र हामीले पछिल्लो समय लघुवित्तहरूको सेयर हेरिरहेका छौँ, जुन महिला लघुवित्तको सेयर सजिलै 50,000सम्म पुगेको थियो 1,000बाट र यो मानुषी लघुवित्त पनि त्यही रेन्जमा पुग्न सक्ने देखिन्छ। र तपाईहरूले आइपिओ निष्कासन पश्चात पहिलो दिनमै आइपिओको लागि आवेदन दिनुहोला र आवेदन पहिलो दिनमै दियो भने यदि हाम्रो आवेदन भेरिफाई हुन सकेन भने हामीले फेरि चेक गरेर आवेदन दिन सक्छौँ। कहिलेकाहीँ ब्याङ्कमा पैसा नपुगेर त्यस्तो हुनसक्छ, त्यसलाई पनि हामी रिभेरिफाई गर्न सक्छौँ। र आइपिओ दिँदा कहिल्यै पनि डबल एप्लाई नगर्नुहोला। र अब म तपाईहरूलाई अर्को जानकारी दिन गइरहेको छु। अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडको राइट सेयर, जसलाई हकपर्द सेयर भनिन्छ, नेप्सेमा सूचीकृत भएको छ। तपाईहरुले आफ्नो मेरो सेयरमा हेर्न सक्नुहुनेछ। Arun Valley Hydro Power Development Company लिमिटेडको 50% हकपर्द सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ। नेप्सेमा अरुण भ्यालीको 52,41,197 हकपर्द सेयर सूचीकृत भएको हो। कम्पनीले 1:0.5 अनुपातमा गत वैशाख 6 गतेदेखि जेठ 2 गतेसम्म 100 रुपियाँ अङ्कित दरका कुल 52,41,197 किता हकपर्द सेयर आफ्ना सेयरधनीहरूको लागि निष्कासन गरेको थियो। अब तपाईले मेरो सेयरबाट यो अरुण भ्याली हाइड्रो पावर कम्पनीको सेयरहरूलाई कारोबार गर्न सक्नुहुनेछ।